महेश राईको पोलिटिकल करियर चाहिँ समाप्त हुँदैछ, किनकि यस्तो जायन्ट पार्टीहरूसँग, एउटा व्यवस्थित, एउटा इस्टाब्लिस भइसकेको पार्टीको प्रतिद्वन्द्वीहरूसँग लड्नु पर्दैछ। महेश राईको हार निश्चित छ। अब महेश राईको पोलिटिकल करियर सकिसकेको देखिँदैछ भन्ने न्यारेटिभ यदाकदा हामी सुन्दैछौँ, कसरी लिनुहुन्छ?
हामी सिटिजन एक्सन पार्टी एउटा नयाँ मुहिम लिएर अगाडि आएका छौँ। हामी चाहन्छौँ सम्पूर्ण आम नागरिकले एउटा जुन चाहिँ स्वतन्त्रताको सास फेर्न पाउनुपर्छ, एउटा स्वाभिमानको जिन्दगी जिउन पाउनुपर्छ, कसैको हेला होचोमा होइन, कसैको करकापमा होइन, तर एउटा राम्रो क्वालिटी अफ लाइफ है, गुड क्वालिटी अफ लाइफ बिताउन पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो, हाम्रो विचार। पहिला सिसिई पनि देशभरि कहीँ लागू भएकै थिएन। चामलिङ साहबको टाइममा हतार हतार लिएर आयो, लास्टमा गएर त्यो अहिले त्यो सिस्टम नै स्क्रैप भयो होइन। हामी सिसिईमा पढेको अनि सिसिईको टाइममा हामी पास भएर आएको, तर अहिले सिसिई छैन कहीँ पनि। त्यसरी नै अब त्यो स्टडी गर्नु छैन, त्यो क्रिटिकल एनालिसिस गर्नु छैन, के गर्नु छैन, एकैचोटि यो के अरे वान नेसन वान रेसन कार्डको स्किम पनि ल्याएर आयो होइन। त्यसरी त्यस प्रकारको त्यो अर्जेन्सी चाहिँ देखाएन भने अनि कुनै पनि कुरामा सिरियसली हामीले चिन्तन मनन गऱ्यौँ भने राज्य सरकारकोमा धेरै शक्ति छ।
नमस्कार, यहाँलाई फेरि पनि स्वतन्त्र आवाजमा स्वागत छ। हामी आज नाम्ची जिल्ला अन्तर्गत यो नाम्ची सिङ्गीथाङ कन्स्टिट्युएन्सीको राजग्राममा छौँ। मेरो फ्रेममा तपाईँले देख्दै हुनुहुन्छ युवा राजनीतिज्ञ महेश राई, जो सिटिजन एक्सन पार्टीबाट यसपटक उम्मेदवारिता लिएर यस चुनावमा जाँदै हुनुहुन्छ र उहाँ घर दैलो अभियानमा हुनुहुन्छ। उहाँको टिमसँग मैले यहाँनिर भेटेको छु र हामीले यो कन्स्टिट्युएन्सी अनि पोक्लोकामरा कन्स्टिट्युएन्सीका विभिन्न उम्मेदवारहरू विभिन्न पार्टीबाट आएका, उहाँहरूको नीति, उहाँहरूको दर्शन, उहाँले भोलिको दिनमा निर्वाचित भएपछि गर्ने कामहरू, यी विविध विषयमा चर्चा गर्दैछौँ। र अहिले मसँग महेश राई हुनुहुन्छ। महेश राई यङ्गेस्ट क्यान्डिडेट हुनुहुन्छ सिक्किमको यसपटकको चुनावको र उहाँसँग हामी केही क्षण अन्तर्क्रिया गर्ने नै छौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ।
Thank you sir.
अहिले महेश राई भन्नु बित्तिकै सबै युवावर्गले चाहिँ महेश राईलाई चाहिँ एउटा भिन्नै दृष्टिकोणले हेर्ने गरेको हामीले पाएका छौँ। महेश राईले विद्यार्थी नेता भए, त्यस पश्चात विद्यार्थीहरूमाथि जुन प्रकारको एउटा दुर्व्यवहार भयो होइन, उहाँहरूलाई अध्ययनरत विद्यार्थीहरूलाई निकाल्नु पर्यो, सस्पेन्ड गर्नु पर्यो। त्यहाँदेखि तपाईँले यो विद्रोहको बिगुल फुकेर अघि आएको एउटा शिक्षित युवा भनेर हेरेको थियो। अनि त्यसपश्चात तपाईँ राजनीतिमा आउनुभयो होइन। के कारणले होला तपाईँ यो सिटिजन एक्सन पार्टीकै प्लेटफर्मबाट चाहिँ तपाईँले आफ्नो मुहिमलाई अगाडि बढाउने तपाईँले सोच्नुभयो अथवा परिवर्तन ल्याउने सोच्नुभयो?
Thank you sir. तपाईँले भन्नुभयो जस्तै अब हामी एउटा स्टुडेन्ट पोलिटिक्समा थियौँ अनि स्टुडेन्ट पोलिटिक्समा रहँदाखेरि जसरी सिक्किमको स्थिति देख्यौँ, सिक्किममा विद्यार्थीहरूको स्थिति देख्यौँ अनि त्यसमा हामी विद्रोह गर्न निस्केका थियौँ। अनि त्यस बेला हामीले बुझ्दै जाँदा त स्टुडेन्ट मात्रै यहाँनिर होइन रहेछ, तमाम तपाईँहरू पत्रकारहरू पनि अवहेलित नै, समाजका हरेक वर्ग अवहेलित, कर्मचारी अवहेलित, युवा अवहेलित अनि विद्यार्थी अफकोर्स अवहेलित हुनुहुँदाखेरि चाहिँ अब यो समाजमा कसै न कसैले फरक पार्नै पर्छ, कसै न कसैले आवाज उठाउनै पर्छ भनेर हामी निस्केका हौँ। अनि सिटिजन एक्सन पार्टी नै किन चुने भन्न अलिकति गलत हुन्छ होला। हामी यसलाई बसेर बनाएका हौँ। हामीले यसमा 4.5 वर्षको मेहनत छ हाम्रो। अनि पार्टी खोलिएको 15 महिना मात्रै भए तापनि हामीले विगत 4.5 वर्षदेखि हामी यसमा मेहनत गरेर हामीले सिक्किमलाई भएको, सिक्किममाथि आइपरेको तमाम समस्याहरूबारे हामीले चर्चा गरेका छौँ। धेरै विज्ञ व्यक्तिहरूसित बसेको छौँ, हामी टुरिज्म एक्सपर्टहरूसित बसेको छौँ, इन्भाइरोमेन्टलिस्टहरूसित बसेको छौँ, हामी कृषकहरूसित बसेको छौँ, हामी शिक्षकहरूसित बसेको छौँ, युवा विद्यार्थी तमाम तमाम समाजका हरेक तब्कामा रहनुभएका, हरेक वर्गमा रहनुभएका व्यक्तिहरूसित हामी बसेर बातचित गरेर अनि सिक्किमलाई चाहिँ यो अहिलेको घडीमा निकास चाहिएको छ, समस्याहरूबाट निकास चाहिएको छ। त्यसको लागि हामीले नयाँ राजनीतिक पार्टी।
आफै बनाएर, किनभने कुनै पार्टीमा जाँदाखेरि त्यसको आइडियोलोजिजहरू हामीले मान्नुपर्ने हुन्छ, त्यो एउटा डिसिप्लिन पनि हो। तपाईँले पार्टी चुज गरिसक्नु भएपछि त्यसमा मान्नुपर्ने हुन्छ, तपाईँलाई एक्सेप्ट हुनुपर्ने हुन्छ। वेरएज हामीले आफै पार्टी खोल्यौँ भने त्यसमा सिक्किमलाई चाहिने अनि हामीले बुझेको अनुसारले एउटा एप्रोप्रिएट पोलिटिकल पार्टी बनाउन सक्छौँ भन्ने हिसाबले हामी आएका हौँ।
तपाईँलाई आफ्नै पार्टीको चाहिँ सबैभन्दा अत्याधिक मनपर्ने कुरा चाहिँ के हो?
हाम्रो पार्टीको जुन चाहिँ सुधारको हामीले नारा लिएर आएको छौँ, त्यो सबैभन्दा हाम्रो जटिल विषय हो। अनि मलाई साह्रै मनपर्ने चाहिँ झन्डारहित पार्टी हो। अनि झन्डारहित पार्टी भएकोले गर्दाखेरि, नारारहित पार्टी भएकोले गर्दाखेरि भोलिको दिनमा, अहिले हामी अपोजिसनमा हुँदा यसको त्यति भ्याल्यु छैन, तर भोलि जब हामी सत्तामा पुग्छौँ त्यस बेला भास्ट डिफरेन्स इन पोलिटिक्स जनताले देख्नुहुनेछ। जब झन्डा लाउनु पर्ने बाध्यता हुँदैन, जब मनले माने पनि नमाने पनि अर्कालाई मुर्दाबादको नारा लाउनु पर्ने हुँदैन। एउटा समाजमा बसिसकेपछि हामी सबैलाई आदरार्थी शब्दले सम्बोधन गर्नु पाउँदाखेरिको छुट्टै मजा छ, त्यो हामी दिलाउन चाहन्छौँ।
अर्को प्रश्न चाहिँ म तपाईँलाई के गर्न चाहन्छु भने, तपाईँ अहिले घर दैलो अभियानमा हुनुहुन्छ, अहिलेको अब यो प्रचलित भाषा भनौँ न घर दैलो अभियान अघि हुन त तपाईँले आफ्नो मुद्दा, आफ्नो भोलिको दिनमा गर्ने प्रतिज्ञालाई लिएर तपाईँ घर दैलोमा हुनुहुन्छ होइन, बाचालाई लिएर घर दैलोमा हुनुहुन्छ। यहाँका मानिसहरूले पाउनुपर्ने अथवा एड्रेस गरिहाल्नुपर्ने समस्याहरू के पाउनुभयो अनि यहाँका युवाहरूदेखि लिएर वृद्ध अवस्थामा पुगेका भोटर्सहरूको मेजोरिटीको माग चाहिँ के रहेछ?
यहाँनिर नाम्चीमा अब अहिले सिन्स म नाम्ची सिङ्गीथाङ निर्वाचन क्षेत्रमा छु, त्यसैले मैले नाम्चीको कुरा गर्नुपर्दाखेरि हामीलाई पानीको धेरै नै समस्या छ। म अहिले यहाँनिर नाम्चीमा क्याम्पेन अफिस सेट गरेर बसेको छु। पानी किन्दा किन्दा भइसक्यो, 7 पल्ट 8 पल्ट भइसक्यो पानी किनेको। अनि आम जनताले पनि यो अब वर्षौँदेखि बसेर फेस गर्नुभएको हो। अनि यो रोड साइडमा हुने, अब हामीलाई त पार्टीले रोड साइडमा म्यानेज गरिदिनु भएको छ होइन, त्यही भएर हामी त त्यो ट्याङ्कर ल्याएर पानी तान्न सकिहाल्छौँ। वेरएज अन्य जग्गाहरूमा जस्तै अब यहीँ पनि यहाँ पानी सक्यो भने कहाँबाट तान्नु होइन, अब समस्या छ रोड साइडमा नभएकोले गर्दा ट्याङ्कर्सहरू ल्याउन साह्रो पर्छ। अनि यो पानीको समस्या एकदमै बृहत रूपमा छ नाम्चीमा अनि सारा सिक्किममा नै छ। फर्स्ट अफ अल हामीले हाम्रो जति पनि रिसोर्सेसहरू छ, रिसोर्सेसहरूलाई हामीले जगेडा गरेर राख्न सकेनौँ एक। अर्को कुरा हामीले यो म्यानेजमेन्ट पनि गर्न सकेनौँ। नाम्ची ग्रो गर्दैछ भन्ने कुरा त यहाँको एडमिनिस्ट्रेसनलाई अवश्य थाहा हुन्छ नि त, तर अहिलेसम्म पनि पानीमाथि काम नहुनु भनेको अथवा पर्याप्त त्यसलाई हामीले सक्सेसफुल्ली इम्प्लिमेन्ट गर्न नसक्नु भनेको एउटा यो ठुलो दुर्भाग्य हो। अनि यो दुर्भाग्यमा हामी सधैँ बसिबस्नुपर्छ भन्ने हामीलाई कुनै आवश्यकता छैन। अब सरकार फेरौँ, त्यसपछि हामी पानीको व्यवस्था गर्नेछौँ अवश्य।
तपाईँ युवा अवस्थामा हुनुहुन्छ, मैले भनिहालेँ सबैभन्दा यङ्गेस्ट क्यान्डिडेट हुनुहुन्छ ओभरअल सिक्किममा नै। यो जुन चाहिँ युवा राजनीति छ नि सिक्किममा, युवाहरू जुन पोलिटिक्समा आकर्षित भइरहेको छ, कहीँ न कहीँ हामी देख्दाखेरि तपाईँहरू पनि हुनुहुन्छ। तपाईँको निमित्त पोलिटिक्स के हो, राजनीति के हो अनि यो राजनीतिबाट के गर्न सकिन्छ जनताको निम्ति?
राजनीति यो जुन चाहिँ सरकार बनाउने, एउटा सरकार बनाउने, सरकारमा पुग्ने अनि सरकारमा पुगिसकेपछि त्यहाँबाट सर्भिस दिने एउटा माध्यम हो। राजनीति समाज सञ्चालन गर्ने माध्यम हो। राजनीति हरेक व्यक्तिसित जोडिएको छ। हरेक व्यक्तिलाई सुख सुविधा दिने माध्यम चाहिँ राजनीति हो भनेर मैले बुझेको छु। सबैको अधिकारको यदि जगेडा हुन्छ भने राजनीतिबाट हुन्छ। हरेक मानिसलाई सुख सुविधा दिइन्छ भने त्यो राजनीतिबाट सम्भव छ। अनि राजनीति चाहिँ overall guardianship of any territory or a state भनेर म त्यसलाई त्यस प्रकारले बुझ्छु। त्यो एउटा प्र्याक्टिकल इक्जाम्पल मैले तपाईँलाई प्र्याक्टिकल डेफिनेसन दिएँ जस्तो मलाई लाग्छ, किनभने त्यो बढाएर चढाएर त्यो अलङ्कारहरूको शब्द प्रयोग गरेर राजनीति भनेको सेवा हो भनेर, सेवा त अवश्यै हो, तर सबभन्दा ठुलो कुरा प्र्याक्टिकली हेर्नुपर्दा त्यो रेस्पोन्सिबिलिटी हो नि त। तपाईँकोमा म्यानेजमेन्टको ठुलो कला हुनुपर्छ अनि म्यानेजमेन्ट मात्रै नभएर तपाईँकोमा एउटा साइन्टिफिक एपेटाइट हुनुपर्छ। तपाईँले अरूको कुरा सुन्नु सक्नुपर्छ, तपाईँले क्रिटिसिजम सहनु सक्नुपर्छ, सुन्नु सक्नुपर्छ, त्यसलाई निहाल्न सक्नुपर्छ। अनि क्रिटिकली एनालिसिस आफूले पनि सधैँ गर्नुपर्छ, इन्ट्रोस्पेक्ट गर्नुपर्छ भन्ने हाम्रो सिटिजन एक्सन पार्टीको भनाइ हो। अनि त्यही सिटिजन एक्सन पार्टीको दर्शन अनुसार हामी चल्दै गर्दाखेरि राजनीति एउटा रमाइलो यात्रा पनि हो। कतिवटा नसोचेको चिजबिजहरू पनि हामीले देख्न पाउँछौँ अनि कतिवटा एक्सपेक्ट गरेको चिजबिजहरू हुँदैन, अनएक्सपेक्टेड चिजबिजहरू हुन्छ, तर जे छ एकदमै राम्रो छ।
तपाईँ एलएलबी गोल्ड मेडलिस्ट, एलएलएम गर्दै हुनुहुन्थ्यो। तपाईँले पनि अरू युवा जस्तै आफ्नो शिक्षालाई पुरा गरेर होइन, जीविक उपार्जनको निम्ति अब अथवा परिवारको निम्ति, आफ्नो निम्ति तपाईँले केही गर्न सक्नुहुन्थ्यो, तर अचानक तपाईँ राजनीतिमा होमिनुभयो होइन। युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँले त्यो गर्नु किन आवश्यकता थियो या बाध्यता?
अब तक जिसका खून न खौले, खून नहीं वो पानी है भन्छ। मलाई पनि अब त्यस्तै भावना, एउटा भावबोध भयो। अब कसै न कसैले त अब आवाज उठाउनै पर्ने अवस्था थियो, कसै न कसैले इनिसिएटिभ ल्याउनै पर्ने अवस्था थियो। सिक्किमले यति धेरै नेताहरूलाई माया गरेर चौकीमा पुऱ्यायो, तर सिक्किमलाई कसैले माया गरेन, कुनै नेताले माया गरेन। सिक्किमेहरूले तमाम सरकारहरू बनाए, तर ती सरकारहरू सिक्किमेका लागि कहिले पनि हुन सकेन। त्यही भएर अब एउटा चोखो राजनीति, क्लिन पोलिटिक्स गर्नको लागि हामी सम्पूर्ण सिटिजन एक्सन पार्टीका टोली अघि आएका छौँ। यहाँ हाम्रो सरहरू हुनुहुन्छ, यहाँ सर हुनुहुन्छ होइन। यहाँहरूको नेतृत्वमा, यहाँहरूको गाइडेन्समा, गार्जियनसिपमा हामी पोलिटिक्स सिक्दैछौँ, गर्दैछौँ। अनि त्यो गर्न म एउटा युवालाई जरुरी किन पर्यो भन्दाखेरि यो एउटा अर्जेन्सी छ। सिक्किम साँच्चै नै एकदमै सिक्किम आमालाई हाम्रो खाँचो छ। सिक्किमको अवस्था यति दयनीय भइसक्यो। यहाँनिर अब तपाईँ हामी निस्केनौँ भने सिक्किम चाहिँ एकदमै डरलाग्दो पाराले कसैले, हाम्रै मान्छेहरूले यसलाई नष्ट पार्ने अवस्थामा पुगेको हामीले देख्यौँ। जानेर हो कि अन्जानमा हो, तर हाम्रै नेताहरूले, हाम्रै मान्छेहरूले यसलाई नष्ट पारिरहेको देख्दाखेरि हामी आएका हौँ। अनि राजनीतिमा आउनु सजिलो चाहिँ छैन रहेछ। मेरो आमाले अहिले पनि मलाई दिनमा 3 पल्ट 4 पल्ट फोन गर्नुहुन्छ। अनि फलानु दिनको त्यो कतै झडप भयो भने तिमीलाई लाग्यो कि लागेन, तिमी खाना खायौ कि खाएनौ, तिमीलाई कसैले अट्याक गर्यो कि गरेन होइन, त्यस्तोहरू अब सबै सोध्नुहुन्छ, खोज्नुहुन्छ। अनि म आमालाई त्यही भन्छु, तपाईँ नसुर्ताउनु है, आज त तपाईँ एकजना आमा सुर्ताउनु हुँदैछ, भोलिको दिनमा हाम्रो कार्यले गर्दाखेरि लाखौँ आमाहरू सुर्ताविहीन बस्नुहुनेछ, चिन्ताविहीन बस्नुहुनेछ। हाम्रो आजको सङ्घर्षले गर्दाखेरि भविष्यमा लाखौँ युवाहरू, हजारौँ युवाहरू चाहिँ फ्रस्ट्रेसनविहीन घुम्नुहुनेछ, एउटा समाजमा आफ्नो योगदान दिन सक्षम हुनुहुनेछ। त्यहाँ मेरिटोक्रेसी हुन्छ। अहिलेको चाहिँ मबोक्रेसी हो नि त, यहाँ त्यो मब्सहरूले मात्रै रुल गरिरहेछ, माफियाहरूले रुल गरिरहेछ। यो मबोक्रेसीबाट हामी मेरिटोक्रेसीमा ल्याउन चाहन्छौँ। यहाँ मेरिट बेसिसमा मान्छेले अपर्च्युनिटी पाउनुपर्छ, राइट पर्सन राइट प्लेस हुनुपर्छ भन्ने विचारधारा लिएर हामी आएका छौँ। अनि त्यसो गर्दाखेरि हामी आम युवाहरूलाई यही सन्देश दिन चाहन्छौँ, सिटिजन एक्सन पार्टीलाई निहालेर हेरिदिनुहोस्। सिटिजन एक्सन पार्टीको जति पनि हाम्रो दर्शन छ, हाम्रो भिजन छ, हाम्रो जुन चाहिँ मिसन छ, त्यसलाई तपाईँहरूले एकपल्ट निहालेर हेरिदिनुहोस्। हामी एउटा चोखो राजनीति गर्ने दाउमा छौँ, चोखो राजनीति गरेर यहाँसम्म आइपुगेका छौँ। यो क्लिन पोलिटिक्स अहिले यो समाजको निड अफ the our हो। अनि यसलाई काइन्डली तपाईँहरूले पनि हामीलाई समर्थन गरिदिनुहोस्। म महेश राईलाई 11 नाम्ची सिङ्गीथाङका सम्पूर्ण युवाहरूले अनि अन्य मतदाताहरूले मलाई आशीर्वाद दिनुहोस्, सहयोग गरिदिनुहोस्, भोट गरिदिनुहोस् भनेर अपिल गर्न चाहन्छु।
म तपाईँलाई एक दुईवटा प्रश्न अझै गर्नु मन लाग्यो, किनभने यो अवसर फेरि पनि मैले ग्र्याब गर्न चाहेँ, यो अवसरलाई मैले लिन चाहेँ। यो जुन चाहिँ तपाईँहरूको सिटिजन एक्सन पार्टीको जुन चाहिँ झन्डा विहीन र नाराविहीन भन्ने नारा, यो जुन चाहिँ तपाईँहरूको पोलिसी छ अथवा यो कार्यक्रम छ, यसलाई काहीँ न काहीँ शिक्षित युवाहरूले मन पराएको छ, बेसक पराएको छ। यो साधारण रूपमा, साधारण प्रकारले हेर्नु हो भने यो करोडौँको झन्डा लाउँदाखेरि त्यो करोडौँ रुपियाँ त्यहाँनिर खर्च गर्नुभन्दा चाहिँ गरिबको वेलफेयरको लागि केही स्किमहरू सुरु गर्यो भने त्यहाँबाट डेभलपमेन्ट हुनसक्छ भन्ने तपाईँहरूको एउटा पक्कै एउटा साधारण विचार चाहिँ त्यो पनि हो, होइन? अनि आपासीमा झैँ झगडा केही नहोस् भन्ने पनि हो। तर सिटिजन एक्सन पार्टी अहिले अर्को शक्तिको रूपमा सिक्किममा आए तापनि 25 वर्ष शासन गरिसकेको है, 25 वर्ष शासन गरिसकेको एसडीएफ पार्टीले चलाएको यो निर्वाचन क्षेत्र अनि वर्तमानमा 5 वर्ष चलाइसकेको, वर्तमानमा 5 वर्ष टर्म चलाइसकेको, तर यहाँनिर तपाईँको त्यो पार्टीबाट पनि एउटा उम्मेदवारिता दिएर आउनुहुनेछ कृष्ण म्याडम, होइन? अनि एसडिएफबाट मैले भनिहालेँ 25 वर्ष चलाएको, अनि तपाईँहरूको पार्टी तेस्रो अर्को शक्ति भए तापनि यहाँनिर चाहिँ महेश राईलाई चाहिँ कहीँ न कहीँ अब महेश राईको पोलिटिकल करियर चाहिँ समाप्त हुँदैछ, किनकि यस्तो जायन्ट पार्टीहरूसँग एउटा व्यवस्थित एउटा इस्टाब्लिस भइसकेको पार्टीको प्रतिद्वन्द्वीहरूसँग लड्नु पर्दैछ। महेश राईको हार निश्चित छ। अब महेश राईको पोलिटिकल करियर सकिसकेको देखिँदैछ भन्ने न्यारेटिभ यदाकदा हामी सुन्दैछौँ, कसरी लिनुहुन्छ?
म त्यसलाई सामान्य रूपले लिन्छु, त्यसलाई सिरियसली चाहिँ लिँदिनँ। किनभने त्यो जली, अब म त ल स्टुडेन्ट त्यसै पनि होइन, त्यो जली एलएलबी मुभीमा भन्छ नि, "आपसे लड़के अगर मेरा करियर बन रहा है, आपको जितेंगे तो हमारा ज़िंदगी बन जाएगा" भन्छ नि, त्यस्तै हो। म शक्तिहरूसित लड्दैछु, मेरो करियर बनिँदैछ नि, म एउटा लिडर भएर एस्टाब्लिस हुँदैछु। अनि जित्यो भने त सिक्किमै बनिन्छ, त्यसमा कुनै दो राय छैन, कुनै दुई मत छैन। त्यही भएर करियर सक्नु र सुरु गर्नु ठुलो कुरा होइन, सिक्किम सक्नु र सिक्किम बचाउनु ठुलो कुरा हो। अहिले जुन प्रकारले सिक्किमलाई मर्का परेको छ, त्यो त अब आम जनताले बुझ्छन् नि। अनि आम जनतालाई हामी घर दैलो अभियानमा जाँदै गर्दाखेरि भन्दै, यो त एसकेएमको गढ अरे भन्छ होइन, त्यहाँ जानुपर्छ, एसकेएमको गढै हुँदैन। उहाँहरूलाई एसकेएमको नीति सिद्धान्त केही थाहै हुँदैन। अनि हामी गएर उहाँहरूलाई बुझाउँदाखेरि तपाईँहरूको पार्टीको त नीति राम्रो रहेछ, तर तपाईँहरू आउनु ढिलो भयो नि भनेर उल्टा रिसाउनुहुन्छ हो। अनि योपालिको भोट तपाईँहरूलाई लु एक चान्स चाहिँ दिएँ भन्नुहुन्छ। अनि त्यो चान्स पाउँदै गर्दा करियर सकिँदा सुरु गर्दा भन्ने भन्दा पनि ठुलो कुरा हामी एउटा जुन चाहिँ मुहिममा निस्केको छौँ, त्यो मुहिम चाहिँ साँच्ची नै एउटा प्र्याक्टिकेबल मिसन रहेछ, यसलाई हामी साकार गर्न सक्ने रहेछौँ भन्ने हामीलाई लाग्छ। अनि करियर त सुरुवात मात्रै भइरहेछ, अभी त पार्टी सुरु हुई है।
अर्को कुरा चाहिँ म तपाईँलाई के सोध्न चाहन्छु भने, अब यो तपाईँ गाउँ गाउँमा जानुहुँदैछ, घर घरको मान्छेको व्यक्ति व्यक्तिको समस्यालाई तपाईँले हेर्दै हुनुहुन्छ। समग्र समस्या, सामूहिक समस्याहरू पनि छन्, पुरानो इस्युहरू छ जसलाई चाहिँ एड्रेस गर्नु नितान्त आवश्यक छ। पुरानो कानुनदेखि लिएर तपाईँको जनजातिको मान्यता प्राप्तिदेखि लिएर तपाईँको नेपाली सिट रेस्टोरेसनदेखि लिएर तपाईँको लिम्बू तामाङको सिटहरू, यो कुरामा पनि काहीँ न काहीँ तपाईँले त्यहाँको माहौल बुझेर, त्यहाँको परिवेश बुझेर तपाईँले आफ्नो मुद्दा राख्दै हुनुहुन्छ होला, होइन? यो जटिल मुद्दाहरूमा पनि तपाईँको आवाज भोलि कस्तो हुनेछ यदि तपाईँ निर्वाचित हुनुभएको खण्डमा विधानसभामा?
यो जति पनि पुरानो विषयहरू छ, थाँतीमा रहेका विषयहरू छ, यो विषयहरूमा अवश्यै सुनवाई हुनुपर्ने हो अनि भएको छैन। अनि त्यसको लागि राजनीति नै जिम्मेवार छ। हामी आम नागरिकलाई पटक पटक राजनीतिक पार्टीहरूद्वारा धोका भएको छ। अनि त्यसै कारणले गर्दाखेरि अब यो जति पनि पुराना थाँतीमा रहेका इस्युजहरू छ, त्यसमा सिटिजन एक्सन पार्टी अवश्य बोल्नेछ। सिटिजन एक्सन पार्टीले आफ्नो जुन चाहिँ बाचापत्र छ, म्यानिफेस्टो छ, त्यो म्यानिफेस्टोमा हामीले यी कुराहरू समावेश गरेका पनि छौँ। अनि हामी चाहन्छौँ सरकार पक्षले दह्रो भएर यो कुरामा आवाज उठायो भने अवश्य नै यसको समाधान हुन्छ। अनि तर यति नै हो, सरकार पक्ष दह्रो हुनु पर्यो। तलबाट सिबिआईको डरले, इडीको डरले हतार हतार, के अरे, तल केन्द्रले म्यान्डेट नगरेको कानुनहरू पनि ल्याएर यहाँनिर हतार हतार लिपापोती गर्नुपर्छ भन्ने जरुरी रहँदैन। पहिला सिसिई पनि देशभरि कहीँ लागू भएकै थिएन, चामलिङ साहबको टाइममा हतार हतार लिएर आयो। लास्टमा गएर त्यो अहिले त्यो सिस्टम नै स्क्रैप भयो, होइन? हामी सिसिईमा पढेको। अनि सिसिईको टाइममा हामी पास भएर आएको, तर अहिले सिसिई छैन कहीँ पनि। त्यसरी नै अब त्यो स्टडी गर्नु छैन, त्यो क्रिटिकल एनालिसिस गर्नु छैन, के गर्नु छैन, एकैचोटि यो के अरे वान नेसन वान रेसन कार्डको स्किम पनि ल्याएर आयो, होइन। त्यसरी त्यस प्रकारको त्यो अर्जेन्सी चाहिँ देखाएन भने अनि कुनै पनि कुरामा सिरियसली हामीले चिन्तन मनन गऱ्यौँ भने राज्य सरकारकोमा धेरै शक्ति छ, राज्य सरकारकोमा धेरै सामर्थ्य हुन्छ। अनि राज्य सरकारले यस विषयमा गहन चिन्ता गरेर यसको सल्युसन निकाल्नुपर्छ भन्ने हाम्रो सिटिजन एक्सन पार्टीको भनाइ हो। त्यही भएर सिटिजन एक्सन पार्टी भोलि सरकारमा रहे बापत हामी सम्पूर्ण यो थाँतीमा रहेका विषयहरूमा हामी यसको समाधान निकाल्नेछौँ।
अन्तमा हामी तपाईँको बेसी समय लिन चाहन्नौँ, किनभने तपाईँको यहाँ नभएको पनि 15-16 हजार भोटर्सहरू होला। तपाईँमा अब तपाईँकोमा 5 दिन मात्रै रहेको छ।
13,000।
दिनमा 1000लाई भेट्नु भयो भने पनि त्यो त सम्भव भएन, होइन? तपाईँलाई अझै धेरै मेहनत गर्नु छ। अन्तमा यदि तपाईँको कसैले यो अन्तर्वार्ता हेर्दैछ, तपाईँ बोलेको हेर्दैछ भने काहीँ न काहीँ तपाईँलाई उहाँले कस्तो रहेछ भन्ने कुरा त थाहा लागिसकेको छ। उहाँहरू जतिजना हुनुहुन्छ अनि समग्र यो समष्टिकै भोटर्सहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
सर्वप्रथम त स्वतन्त्र आवाजलाई धेरै धेरै धन्यवाद। तपाईँको मार्फतबाट मैले यो सन्देश दिन पाउँदाखेरि म आभारी छु। अनि सम्पूर्ण 11 नाम्ची सिङ्गीथाङका पाँचवटा जिपियुमा छरिएर बस्नुभएका जति पनि 30वटा यहाँ वार्डहरू छ, तपाईँको पञ्चायत वार्ड छ, म्युनिसिपल वार्ड छ, सम्पूर्णलाई मेरो महेश राईको तर्फबाट मेरो न्यानो अभिवादन चढाउन चाहन्छु। हामी सिटिजन एक्सन पार्टी एउटा नयाँ मुहिम लिएर अगाडि आएका छौँ। हामी चाहन्छौँ सम्पूर्ण आम नागरिकले एउटा जुन चाहिँ स्वतन्त्रताको सास फेर्न पाउनुपर्छ, एउटा स्वाभिमानको जिन्दगी जिउन पाउनुपर्छ, कसैको हेला होचोमा होइन, कसैको करकापमा होइन, तर एउटा राम्रो क्वालिटी अफ लाइफ है, गुड क्वालिटी अफ लाइफ बिताउन पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो, हाम्रो विचार हो। अनि त्यसलाई साकार पार्नका लागि हामीले धेरै नीतिहरू निर्धारित गरेका छौँ, धेरै प्रोग्राम्स एन्ड पोलिसिजहरू बनाएका छौँ, जसले गर्दा आम मान्छेको जिन्दगी धेरै सजिलो हुन्छ। हामी भोट हाल्ने वर्गलाई पनि हामीले समेटेका छौँ भने भोट नहाल्ने वर्गलाई पनि समेटेका छौँ। हामी साना साना विद्यार्थीहरूको लागि क्वालिटी एजुकेसन कसरी निकाल्न सकिन्छ, होइन? अहिले आम युवाहरूलाई यहाँनिर स्पोर्ट्सको फेसिलिटी छैन, यहाँनिर लाइब्रेरीको फेसिलिटी छैन, तर रक्सी दोकान पर्याप्त मात्रामा पाउँछौँ, बार्स एन्ड रेस्टुरेन्ट्सहरू पर्याप्त मात्रामा पाउँछौँ, तर अब पर्याप्त मात्रामा लाइब्रेरिजहरू पनि पाइनुपर्छ भन्ने हाम्रो विचार हो। पर्याप्त मात्रामा स्पोर्ट्स सेन्टर्सहरू बनिनुपर्छ भन्ने हाम्रो विचार हो। पर्याप्त मात्रामा स्पोर्ट्स इभेन्ट्सहरू राखिनुपर्छ भन्ने हाम्रो विचार हो। अनि त्यो विचारलाई लिएर हामी अघि बढ्दै गर्दाखेरि, सिक्किमले न्याय पाउँदै गर्दाखेरि हामीलाई तपाईँहरूको साथ चाहिएको हुन्छ, तपाईँहरूको समर्थन चाहिएको हुन्छ। नाम्चीले पानी नपाएर धेरै समस्या झेल्न परेको छ। आजसम्म जुन प्रकारको संयन्त्रहरूले, जुन प्रकारको सरकारहरूले तपाईँ हाम्रो पानीको परियोजनामा धाँधली गरेर पानी ल्याइ पुर्याउन सकेन। अब त्यस्तो नहोस् भनेर हामी आफै लागि परेर सिटिजन एक्सन पार्टी जसरी भए पनि पानी ल्याउँछौँ, किनभने सोर्समा पानी छ, यहाँनिर खाने मान्छेहरू छन्, खालि बाटोमा पानी नआइपुगेको मात्रै हो, पाइपले पानी ल्याइ नपुर्याएको मात्रै हो। त्यही भएर हामी पानीमा ठोस काम गर्नेछौँ, ठोस कार्य गर्नेछौँ। किनभने हामी, तपाईँलाई याद छ, सिटिजन एक्सन पार्टीले पञ्चायती राजलाई धेरै प्रायोरिटी दिएको छ, होइन, लोकल सेल्फ गभर्मेन्टलाई। अनि 30% बजेट चाहिँ यदि लोकल सेल्फ गभर्मेन्टबाट चाहिँ हामीले सिधै, मतलब स्टेट बजेटबाट चाहिँ सिधै लोकल सेल्फ गभर्मेन्टमा हामीले लग्यौँ भने एउटा जिपियुले नभएको पनि 15देखि 18 करोड पाउँछ अहिलेको बजेटको हिसाबले हो भने। अनि त्यसबाट चाहिँ हामीले 3 करोड रुपियाँ पैसा चाहिँ हरेक जिपियुले चाहिँ पानीको लागि छुट्यायो भने त यहाँनिर त तपाईँले पानीको लागि पैसाको त समस्या हुँदैन, त्यहाँदेखि उताखेरि पोलिटिकल विलको मात्रै समस्या हुन्छ, जुन चाहिँ सिटिजन एक्सन पार्टीसित पर्याप्त मात्रामा छ। अनि हामी पानी ल्याउनेछौँ अवश्य। सिटिजन एक्सन पार्टीसित पर्याप्त मात्रामा छ अनि हामी पानी ल्याउनेछौँ अवश्य।
तपाईँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। अनि